The total terms will be odd. Will be odd. So there is single middle term, एउटा मात्रै मिडिल टर्म आउने वाला छ। त्यो टर्म भनेको के त भन्दा टर्म that is के भन्यौँ हामीले अघि फर्मुला लेखाएको थिएँ मैले, Tn by 2 plus 1, तर n का ठाउँमा अहिले कति छ?
N by 2.
N1 by 2 plus 1.
2n छ, 2n by 2 plus 1, अर्थात् यसको मिडिल टर्म भने आउने हो Tn plus 1। Tn plus 1 को मान आउनु पर्ने हो यति, यसको मिडिल टर्म यति हुन्छ भनेर भनेको छ। अब Tn plus 1 निकाल्ने कसरी? Now Tn plus 1 बराबर के, यो r plus 1 को रूपमा छँदैछ, मिलाइराख्नु छैन हैन? छैन भनेपछि NCR, n भने 2n
N 2n 2n 1 to the power
Cn अनि 1 to the power 2n minus n अनि x को power n divided by n factorial n factorial अनि यो x को पावर n, यति भयो।
n n
अब यो उसरी त सकिसकेका स्थिति हो, तर यसलाई अलिकति इलाबोरेट गरेर यो यसको रूपमा हामीले देखाउनु छ यहाँ, त्यति हो कुरा। र यसलाई अब कसरी गर्न सकिन्छ त प्रश्न त्यो। र योलाई अब जसो 100 फ्याक्टोरियल भनेपछि हामी बुझ्छौँ 100 इन्टु 1, 100 into 98 गर्दा गर्दा कहाँसम्म, 1सम्म।
100 into 99. यसको पनि त्यही गर्ने।
त्यसै गरी 2n factorial भने पनि आखिर एक्सपेन्सन गरेर यो 1सम्म जाने हो नि गुणन गर्दै गर्दै। र यसलाई हामी 2n, 2n minus 1, 2n minus 2, 2n minus 3 इन्टुमा है यो सब 2n minus 3 dot dot so on, लास्टमा डट 4 3 2 1 यसरी आउने हो नि यो।
2 minus 3 4 5 3 2 1.
Upon n factorial n factorial अनि x को पावर n छँदैछ। अब यसमा हामीले अलिकति के आइडिया जेनेरेट गरौँ कि इभनवालाहरू एक ठाउँमा राख्छु म यहाँ, जो गुणनमा छन्, जसो 2n भने एकछिनलाई 100 हो भने 100, 99, 98, 97 छ नि, यसरी गर्दा गर्दा एकसम्म छ भने 100 भयो, 98 भयो, 96 भयो, 94 भयो, एक ठाउँमा राखौँ। मतलब 2n, 2n minus 2, 2n minus 4 गर्दा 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 यहाँ 6 इन्टु 4 इन्टु 2, यहाँ 6 पनि छ नि त, यो अगाडि 6 छ, 8 छ, हेर्नु 6 लेख्नुहुन्न भने 4 इन्टु 2 लेख्नुहोस्। योलाई एउटा ब्राकेटमा लेखिदिनुहोस्, अर्को ब्राकेटमा अडवालालाई लेख्नुहोस् 2n minus 1, 2n minus 3, 2n minus 5, 2n minus 7 जति नै हुनसक्छ, र लास्टमा 3 इन्टु 1 सम्म जाने हो यो अडहरू त्यहाँ। अनि यो n factorial ठिकै छ, अनि x को पावर n छँदै थियो, हामीले केही गरेका छैनौँ, n factorial n factorial दुईटा थियो। अब माथि लेख्छु म,
सर लेखेको छु।
ठिक छ, ओके। यहाँ यसमा कतिवटा 2 छन्?
एनवटा।
एनवटा छ निश्चित, किनभने यदि n भने 50 थियो भने 2 इन्टु 50 100वटा थिए, यिनी टोटल 100 थिए त 100 मध्ये 50वटा बिजोर भए, 50वटा जोर भए।
हजुर।
त यी प्रत्येकमा दुईवटा 2 कमन छ, प्रत्येकमा 2वटा कमन छ भन्नाले 50वटामा 2वटा कमन छ, मतलब 2 को पावर 50, तर अहिले n भए हुनाले 2 को पावर n। त हामी भन्छौँ यसलाई 2 को पावर n, बचेकोलाई n into n minus 1, n minus 2, n minus 3 गर्दा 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 अब यो 6मा 2 कमन आउँदा 3 रहला, 4मा कमन आउँदा 2 रहला, अनि 2मा कमन आउँदा 1 रहला। योमा है, योमा एउटा 2 यो थियो, यसमा आएको 2 एउटा, एउटा यो एनवटा 2हरूलाई गुणन गरे हो, 2 into 2 into 2 n times 2 को पावर n तब लेखिया हो यो। अनि पछिल्लो सेम जे जस्ताको त्यस्तै 2n minus 1, 2n minus 3, 2n minus 5 dot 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 dot
3 1 3 1 अगाडिको
3 into 1 S। अब हेर्नुहोस् यो n factorial n factorial छँदै थियो, x को पावर n छँदै छ।
n n factorial हजुर।
अब यो भने n factorial हो नि, एउटा n factorial काटियो, एउटा n factorial काटिने बित्तिकै 2 को power n into n factorial upon n factorial n factorial, यो एउटा काटिदिउँ, बचेकोलाई यो राखिदिउँ, सकियो, answer आयो।
2n minus 2n minus 1.
ल म स्टार्ट सुरु गरिहालेँ।
माथि एन फ्याक्टोरियल आयो भने त
हजुर, यो भने यो 100 into 99 into 98 97 हुँदा हुँदा एकसम्म भन्नाले 100 फ्याक्टोरियल, त्यो जस्ता त्यस्तै, त्यसलाई केही गरेको छैन।
N
एक्सको पावर एन छँदै थियो भनेपछि हामीले चाहिएको प्रुफ आयो। देयरफोर के भनेको थियो उसले, 1 into 3 into dot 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 यताबाट लेखाएको थियो उसले, यताबाट गुणेर लेखाएको थियो।
2n
2n minus 5 2n minus 3 मात्र लेखाएको थियो क्या हो?
2n minus 5, 2n minus 3, 1, 2n minus 1.3
त्यो कहाँबाट आयो नभनिदिनु होला, त्यहाँ अझै बढाउन सक्नुहुन्छ, केही आपत्ति छैन।
3,
अनि 2 को पावर एन, यो मैले पछाडि लेखेँ, x को power n by n factorial which is our required middle term, चाहिएको मिडिल टर्म त्यही थियो।
5
ए प्लस माइनस एक्स को रूपमा लेख्नु होला, अनि इलाबोरेट गर्ने तरिका त्यही हो, प्लसको रूपमा बुझ्नु होला यसलाई बुझ्नु होला है। अब स्टार्ट सुरु। ल